महिला सहभागिता बढाउन कानूनमा बाध्यकारी व्यवस्था गर्न सुझाव। स्थानीय तहमा महिला जनप्रतिनिधिको उपस्थिति कमजोर। सुर्खेतमा बोक्सी भन्दै महिलालाई यातना दिएको आरोपमा 4 जना पक्राउ।
महिला सहभाग कर्णाली प्रदेश सरकारको चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा विकास खर्च 4% मात्रै, बजेट कार्यान्वयनमा चुनौती बढ्दै।
जुम्लाको तिला जलविद्युत आयोजनाका करोडौं मूल्यका विद्युतीय उपकरण अलपत्र, आयोजना तत्काल सञ्चालनमा ल्याउन स्थानीयको माग।
र एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि पाकिस्तानलाई।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा विकास खर्च जम्मा 4% मात्रै गरेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयले विकास निर्माणसँग प्रत्यक्ष जोडिने विकास बजेटको खर्च निराशाजनक भएको जनाएको छ। विकासतर्फ यो वर्ष कुल 19 अर्ब 98 करोड 27 लाख रुपियाँ विनियोजन गरिएकोमा मंगिर मसान्तसम्म जम्मा 87 करोड 9 लाख रुपियाँ मात्रै खर्च भएको छ। यो कुल विकास बजेटको जम्मा 4.36% मात्रै भएको कार्यालयले जनाएको छ। कर्णाली सरकारले समग्रमा भने 5 महिनामा 9.87% अर्थात् 3 अर्ब 25 करोड 87 67 लाख रुपियाँ बराबर रकम मात्रै खर्च गरेको छ। 32 अर्ब 99 करोड 66 लाख रुपियाँ वार्षिक बजेट रहेको कर्णाली प्रदेश सरकारको खातामा अझै 29 अर्ब भन्दा बढी बजेट बचत रहेको छ। सरकारी ढुकुटीमा अर्बौं रकम थन्किरहँदा विकास निर्माणका कामहरू प्रभावित भइरहेका छन्। यता सरकारका मन्त्रीहरूले आर्थिक वर्षको अन्त्यसम्म बजेट कार्यान्वयनमा उल्लेख्य रूपमा सुधार हुने दावी गरेका छन्।
सुर्खेतको वीरेन्द्रनगरमा एक महिलालाई बोक्सीको आरोप लगाउँदै अमानवीय व्यवहार र यातना दिएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा वीरेन्द्रनगर नगरपालिका 12 बस्ने 21 वर्षीय वन्दना बोहरा, 20 वर्षीय रिता बोडा, 21 वर्षीय जयबहादुर रोकाया र 18 वर्षीय अनिता बोहरा रहेका छन्। उनीहरू सबैको स्थायी घर जुम्ला जिल्लाको तिला गाउँपालिका 2 मा रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शुक्रबार दिउँसो 4 बजेतिर उनीहरू वीरेन्द्रनगर 12 स्थित प्रेमकला रोकाएको डेरा कोठामा छिरेका थिए। त्यहाँ उनीहरूले प्रेमकलालाई त बोक्सी होस् भन्दै गाली गलौज गरेका थिए। उनीहरू आफै धामी झाँक्री बनेर कामदै प्रेमकलाको शरीरमा चामलले हिर्काउने र तातो पन्युले शरीरमा डाम्ने काम जस्ता कार्य गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी निरीक्षक दीपक मगराठीले बताउनु भएको छ। त्यति मात्र नभई उनीहरूले भुइँमा छरिएका चामल बटुलेर फकाएर खानु भन्दै बदमास समेत गरेका थिए। आफूमाथि अन्याय र हिंसा भएपछि प्रेमकलाले जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिनुभएको थियो। त्यही उजुरीका आधारमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको हो। मगराठीका अनुसार पक्राउ परेकाहरूमाथि जिल्ला अदालत सुर्खेतबाट म्याद थप गरी बोक्सीको आरोप सम्बन्धी मुद्दामा थप अनुसन्धान भइरहेको छ।
महिला सहभागिता बढाउन कानूनमा बाध्यकारी अवस्था नहुँदा महिला सहभागिता न्यून हुने गरेको पाइएको छ। कानूनमा महिला अनिवार्य भनिएको भए पनि सहभागी मात्रै हुने गरेको तर बाध्यकारी नहुँदा महिलाको सहभागिता न्यून हुने गरेको पाइएको हो। शान्ति, न्याय र लोकतन्त्रका लागि महिला सञ्जाल संकल्प सुर्खेतले आयोजना गरेको कार्यक्रममा राज्यका हरेक निकायमा महिला सहभागिता बढाउनका लागि बाध्यकारी कानूनको आवश्यकता रहेको निष्कर्ष निकालिएको छ। वडा तहमा महिला सदस्य र दलित महिला सदस्य अनिवार्य निर्वाचित हुनुपर्ने भनिएपछि महिला र दलित महिलाको सहभागिता बढेको तर अन्य निकायमा बाध्यकारी कानून नहुँदा महिलाको उपस्थिति नगण्य मात्रामा रहेको उनीहरूको भनाइरहेको छ। यस्तै राष्ट्रिय मानवाधिकार आयोगले सुर्खेत कार्यालयका निमित्त प्रमुख मानव बहादुर कार्कीले के बाध्यकारी कानून बनाउनु पर्ने कि त आरक्षणको व्यवस्था गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले निर्णायक तहमा महिला नपुग्दा कानून पनि बाध्यकारी हुन नसकेको उल्लेख गर्नुभएको छ। प्रतिस्पर्धा गर्दा महिलाहरू विभिन्न कारणले जित्न नसक्ने बनाइने भएकाले महिलाको सहभागिता बढाउन बाध्यकारी कानून अनिवार्य रहेको उहाँको भनाइरहेको छ। यसैगरी निर्वाचनमा राजनीतिक दलहरूले गठबन्धन गर्दा महिलाको सहभागिता खुम्चाइएको छ। गठबन्धन गर्ने दलहरूले महिलाको सहभागिता कम बनाइएको उहाँको भनाइरहेको छ। आयोगका अनुसार महिलाको सहभागिता हरेक क्षेत्रमा न्यून देखिन्छ। बैंकिङ क्षेत्रमा 39%, सरकारी सेवामा 28%, सर्वोच्च अदालतमा न्यायाधीशमा 15%, उच्च अदालत न्यायाधीशमा 13%, त्यस्तै जिल्ला अदालतमा न्यायाधीश 4%, प्रहरी सेवामा 11% र सशस्त्र प्रहरी बलमा 8% महिलाको सहभागिता रहेको छ। यस्तै सार्वजनिक सेवामा महिला प्रतिनिधित्व 29.5%, घर वा जग्गा तथा घर जग्गा स्वामित्व पुगेका महिला 23.8% र सार्वजनिक सेवाका नीति निर्माण पदमा महिला सहभागिता 13.7% रहेको छ।
यसैगरी गत स्थानीय तहमा महिला जनप्रतिनिधिहरूको उपस्थिति पनि कमजोर रहेको पाइएको छ। पालिकाको प्रमुख वा अध्यक्षमा 3.3%, उपप्रमुख वा उपाध्यक्षमा 75%, वडा अध्यक्षहरूमा 1%, अन्य वडा सदस्यमा 3.2% रहेको छ भने महिला सदस्य र दलित महिला सदस्य बाध्यकारी कानून बनाइँदा 98% सहभागिता रहेको आयोग सुर्खेत कार्यालयका निमित्त प्रमुख कार्कीको भनाइ छ। यसैगरी गत प्रदेशसभा र प्रत्यक्ष प्रतिनिधित्वमा कोशी प्रदेशबाट 2 जना, मध्य प्रदेशबाट 4 जना र बागमती प्रदेशबाट 5 जना, गण्डकी प्रदेशबाट 2 जना र लुम्बिनी प्रदेशबाट 1 जना महिला निर्वाचित भएका थिए भने कर्णाली र सुदूरपश्चिम प्रदेशबाट महिलालाई उम्मेद्वार नै बनाइएको थिएन।
जुम्लाको तिला गाउँपालिका 2 स्थित तिला लघु जलविद्युत आयोजनामा करोडौं मूल्यका विद्युतीय उपकरण अल्पत्र परेका छन्। लामो समयदेखि जलविद्युत आयोजना बन्द हुँदा विद्युत उत्पादन गर्ने विभिन्न उपकरण सड़कमा अल्पत्र परेका हुन्। दुर्गम क्षेत्रमा विद्युत विस्तार गर्ने उद्देश्यले निर्माण गरिएको जलविद्युत आयोजना बन्द भएपछि लाखौं खर्चेर खरिद गरिएका सामग्री प्रयोगविहीन बनेको स्थानीयले बताएका छन्। विक्रमसम्म 2074मा पूर्वाधार विकास कोषको लगानीमा निर्माणाधीन आयोजनाका लागि गाउँपालिकाद्वारा खरिद गरिएका विद्युतीय उपकरण सड़कमा अल्पत्र परेका छन् भने अहिले आयोजना पूर्ण रूपमा बन्द रहेको छ। विक्रमसम्म 2074को स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको पहलमा ती उपकरण खरिद गरिएको थियो। तिला 7 स्थित तिला नदीबाट 1 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने लक्ष्यका साथ तिला गाउँपालिका र प्रतिनिधि सभाका तत्कालीन सांसद गजेन्द्र बहादुर महतको पालामा पूर्वाधार विकास कोषमा रहेको 11 करोड़ बजेट खर्च गरी अब आयोजना निर्माण गरिएको थियो। जलविद्युत र आयोजना सहित आवश्यक उपकरण र प्रयोगविहीन भएपछि स्थानीयले तत्काल सञ्चालनमा ल्याउनु पर्ने दबाब दिइरहेका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को यो विश्राम।
जानी राखौं।
वैदेशिक रोजगारीमा जाँदा कानुनी बाटो मात्रै अपनाउनु पर्छ।
वैदेशिक रोजगारीमा जाँदा सिप सिकेर मात्रै जानुपर्छ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेनपावर कम्पनीबाट मात्रै प्रक्रिया अगाडि बढाउनुपर्छ।
काम गर्न जाने श्रमिकले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति अनिवार्य लिनुपर्छ।
कुनै पनि व्यक्ति वा मेनपावर कम्पनीसँग पैसाको कारोबार गर्दा भरपाई वा रसिद लिनुपर्छ अथवा अनलाइनबाट मात्रै पैसाको कारोबार गर्नुपर्छ।
विदेशमा काम गर्न जाने श्रमिक भिजिट भिसामा जानु हुँदैन।
नेपाल सरकारले महिला कामदारलाई खाडी लगायतका देशमा घरेलु काममा जान रोक लगाएको छ। त्यसैले सरकारले रोक लगाएका देशमा अवैधानिक बाटो भएर काम गर्न जानु हुँदैन।
वैदेशिक रोजगारीमा रहँदा वा फर्केको एक वर्षसम्म कुनै समस्या परे कहाँ सम्पर्क गर्ने?
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा भनेको काम तलब नपाए वा कुनै किसिमको ठगी भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी अथवा वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुपर्दछ।
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा बिरामी परे, अङ्गभङ्ग भए, अलपत्र परे वा मृत्यु भएमा उद्धार र राहतका लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुपर्छ।
श्रम नगरी गएका कुनै पनि नेपाली विदेशमा कुनै समस्यामा परे वा मृत्यु भएमा उद्धार गर्न अथवा शव झिकाउनु परे कन्सुलर विभागमा सम्पर्क गर्नुपर्दछ।
सकेसम्म स्वदेशमा नै रोजगारी गरौं। वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18 का अवसरमा सम्पूर्ण आप्रवासीहरूमा शुभकामना सहित जनहितमा जारी सन्देश। कर्णाली प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही पुस 19 गते तेस्रो शनिबारको दिन यस Gurung hospital, Gurung medical hall, Mangalgadhi Chowk, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले महिला सहभागिता बढाउन कानूनमा बाध्यकारी व्यवस्था गर्न सुझाव, स्थानीय तहमा महिला जनप्रतिनिधिहरूको उपस्थिति कमजोर, बोक्सी भन्दै महिलालाई यातना दिएको आरोपमा 4 जना पक्राउ, कर्णाली प्रदेश सरकारको चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा विकास खर्च 4% मात्रै, बजेट कार्यान्वयनमा चुनौती बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानमा लामो समयदेखि सम्पन्न हुन नसकेको पूर्ण विद्युतीकरण ठेक्का कार्यको प्रगति र समाधानका विषयमा छलफल भएको छ। विद्युत विस्तारका लागि भौतिक पूर्वाधार निर्माण कार्य छिटो सम्पन्न गर्न भन्दै जिल्लाको दार्मा गाउँपालिकामा विस्तृत रूपमा छलफल गरिएको हो। दार्मा गाउँपालिका कर्णाली प्रदेश विद्युत प्राधिकरणका प्रमुख, जिल्ला विद्युत वितरण केन्द्रका प्रमुख, निर्माण कम्पनीका प्रतिनिधि तथा विभिन्न सरोकारवालाहरूको सहभागितामा भएको छलफलमा हालसम्मको कामको अवस्थाका बारेमा समीक्षा गरिएको छ। विद्युत विस्तारलाई तीव्रता दिने विषयमा सहमति जुटेको भन्दै दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले तोकिएको समयमा काम सम्पन्न नभएमा उत्पन्न परिस्थितिको जिम्मेवार विद्युत प्राधिकरण तथा निर्माण कम्पनी रहने चेतावनी समेत दिनुभएको छ। दार्मामा लोड सेन्टर तयारी भइसकेका 15 स्थानमा कर्णाली प्रदेश विद्युत प्राधिकरणले तत्काल ट्रान्सफर्मर उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यसैगरी बाँकी रहेका स्थानहरूमा पोल, तार तथा अन्य पूर्वाधार निर्माणको काम ठेकेदार पक्षले अविलम्ब सम्पन्न गर्ने सहमति भएको छ। यसअघि दार्मा गाउँपालिकाका जनप्रतिनिधि तथा स्थानीयले अँध्यारोबाट मुक्तिको माग गर्दै सल्यान वितरण केन्द्रमा धरना समेत दिएका थिए। अब फेरि धरना वा घेराउ गर्नुपर्ने अवस्था नआओस् भन्दै गाउँपालिकाका अध्यक्ष केसीले प्रदेश विद्युत प्राधिकरणले 2 महिनाभित्र सबै काम सम्पन्न हुने आश्वासन दिएको बताउनुभयो। छलफलमा पूर्ण विद्युतीकरण योजनाले हालसम्म नसमेटेका बाँकी सबै टोल तथा बस्तीहरूलाई कर्णाली प्रदेश विद्युत आयोजनाको ठेक्का मार्फत समेटिने गरी प्रक्रिया अघि बढाउने विषयमा समेत छलफल भएको बताइएको छ।
कर्णाली प्रदेशमा भूकम्प प्रभावित चालु आर्थिक वर्षमा आर्थिक मेरुदण्डको रूपमा रहेका साना तथा मझौला उद्योग प्रवर्धन र विकासका लागि विभिन्न कार्यक्रम ल्याइएको छ। त्यस्ता कार्यक्रममा ठूलो मात्रामा ब्याज अनुदानको समेत व्यवस्था गरिएको छ, जहाँ उत्पादन र स्वरोजगारलाई मुख्य प्राथमिकता राखिएको छ। हाल यी कार्यक्रमहरू कार्यान्वयन गर्न प्रदेश सरकार कार्यविधि तयारीमा लागेको छ। यसका लागि सरकारले ब्याज अनुदान कार्यक्रम कार्यान्वयन कार्यविधि 2082 तयारी गरी स्वीकृति गरिसकेको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले यस वर्ष विशेष गरी तीनवटा महत्वपूर्ण क्षेत्रलाई लक्षित गरी ब्याज अनुदानका कार्यक्रमहरू ल्याएको छ, जसमा साना तथा मझौला उद्योगलाई व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने ब्याज अनुदान, भूकम्प प्रभावित क्षेत्रका युवा उद्यमीहरूलाई लक्षित कर्जा ब्याज अनुदान र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई उद्यममा जोड्न कर्जा ब्याज अनुदान जस्ता कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। यी कार्यक्रमहरू मार्फत कर्णालीको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने र बाहिरिने जनशक्तिलाई प्रदेशभित्रै रोक्ने सरकारको दीर्घकालीन लक्ष्य छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन, उत्पादन लागत घटाउन र बजारमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न यी कार्यक्रमलाई कार्यान्वयनमा ल्याएको हो। कार्यविधि अनुसार उद्यमीहरूले बैंकबाट लिएको कर्जाको ब्याजमा 80% अनुदान पाउने व्यवस्था गरिएको छ। यसले गर्दा उद्यमीको वित्तीय बोझ निकै कम हुने अपेक्षा गरिएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ।
बाँके, बर्दिया, दाङ सहित पश्चिम तराईका जिल्लामा एक्कासी चिसो बढ्न थालेपछि जनजीवन प्रभावित भएको छ। शीतलहरले चिसो बढेपछि चिसो हावाले घर बाहिर निस्कन समेत समस्या हुने गरेको स्थानीयले बताएका छन्। बाक्लो हुस्सु र कुहिरो लाग्न थालेपछि बाँकेमा गत शुक्रबारबाट चिसो अत्यधिक बढेको छ। हुस्सु र कुहिरोका कारण एक्कासी चिसो बढेर जनजीवन प्रभावित भएको हो। यस्तै अर्कोतिर संघीय राजधानी काठमाडौँ र पश्चिम नेपालका विभिन्न पहाडी जिल्लामा हुने उडान समेत प्रभावित भएका छन्। नेपालगंजबाट दैनिक जुम्ला, हुम्ला, डोल्पा, मुगु, बाजुरा र बझाङ तथा काठमाडौँ र पोखराका लागि 25 भन्दा बढी हवाई उडान हुने गरेका थिए। बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले बाक्लो कुहिरो र हुस्सुसँग शीतलहर समेत चल्न थालेपछि चिसो बढ्दै गएको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम। सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal Air Business Travels and Tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 8825। WhatsApp number 9869931830। Branch office Buddhapath 6 Surkhet. Phone number 083520308, 083520820। Airport सम्पर्क नम्बर 083590635। WhatsApp number 9869931831।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा यही पुस 12 गते दोस्रो शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, consultant family physician doctor Lokraj कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क Rana hospital private limited, Birendranagar एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083 590 693।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि, मैले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ, जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षे सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ, त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिन्जानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
जीवन जिउने आधार हो कृषि, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी।
सूचना।
कृषि हाट बजार प्रवर्धनको लागि यही पुस 11 र 12 गते बराहताल गाउँपालिकाको बड्डीचौर सुर्खेतमा जाउँ, कृषि मेला प्रदर्शनीमा सहभागी बनाऊ।
बराहताल गाउँपालिका र सुन्दर नेपाल संस्थाको पोषण परियोजनाको समन्वय तथा सहकार्यमा सञ्चालन हुन गइरहेको कृषि मेला प्रदर्शनीमा गाउँपालिकाभित्र रहेका इच्छुक कृषक समूह, कृषि सहकारी, उद्यमी, निजी फर्म सञ्चालकहरूले यही पुस 10 गते भित्र आवेदन दिनुहुन अनुरोध गर्दछौं।
प्रतियोगितामा समावेश गरिने कृषि उपजहरू खाद्यान्न बाली फल सहित बोट घोगा सहित हुनुपर्ने, तरकारी बाली फल सहित हुनुपर्नेछ, फलफुल बाली फलको झुप्पा हाँगा सहित हुनुपर्नेछ, दलहन तथा नगदे बाली बोट हाँगा फल सहित हुनुपर्नेछ, बिउ बिजन नर्सरी तथा पशुपक्षी जन्य उपज तथा विभिन्न कृषि सामग्रीहरू सहभागी गराउनु पर्नेछ।
कार्यक्रम सम्बन्धी थप जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 9848210022, 9867948825 मा सम्पर्क गर्न सकिनेछ। साथै वेबसाइट www.barahatalmun.gov.np मार्फत जानकारी लिन सकिनेछ।
साथै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति सुर्खेतका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहने भएकाले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बर्दिया राष्ट्रिय निकुञ्जको पुरानो कार्यालयको स्टोरबाट गैंडाको खाक र बाघको दारा गायब भएको घटनाको 3 वर्षपछि फेरि अनुसन्धान सुरु भएको छ। 2079 असोज 7 गते कार्यालयको स्टोर कक्ष जाँच गर्ने क्रममा गैंडाको खाक र बाघको हड्डी गायब भएको पाइएको थियो। त्यति बेला छानबिनका क्रममा अभियोगी नदेखिएपछि 3 वर्षपछि बिहिबारबाट पुनः अनुसन्धान गर्न थालिएको हो। जिल्ला सरकारी वकिल कार्यालयले आखेटा पहाड चोरीको फौजदारी मुद्दा भएकाले राष्ट्रिय निकुञ्ज ऐन 2029 बमोजिम अनुसन्धान गर्न निर्देशन दिएको निकुञ्ज कार्यालयले जनाएको छ।
बाँकेको जानकी गाउँपालिकाको प्रशासनिक भवन निर्माण कम्पनीको लापरवाही र व्यवस्थाले निर्माण 5 वर्षदेखि अल्पत्र परेको छ। 2079 सालमा निर्माण पूरा गर्नुपर्ने भए पनि अझै पनि अधुरै छ। करिब 5 वर्ष अघि 4 करोड 22 लाख रुपियाँको लागतमा निर्माण सुरु गरिएको भए पनि हालसम्म भवनको निर्माण कार्य 80% मात्रै पूरा भएको छ। 5 वर्ष बिते पनि निर्माण कम्पनीको व्यवस्थाले अझै 20% काम बाँकी रहेको जानकी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत परशुराम उपाध्यायले बताउनुभयो।
प्रविधि प्रयोग मार्फत हुने लैङ्गिक हिंसा नियन्त्रणका लागि तत्काल पहल आवश्यक रहेको सरकार, सुरक्षा निकाय, नागरिक समाज तथा अधिकार कर्मीहरूले बताएका छन्। हिंसाले नेपालभरका महिला, बालबालिका तथा किशोरीहरूको जीवन र जीविकोपार्जनमा गम्भीर असर पर्दै गएको उनीहरूको ठम्याइ छ। छलफलमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव निरा अधिकारीले विद्यमान कानून डिजिटल प्रविधिबाट हुने हिंसाको गम्भीरता र यसको पारदर्शिता स्वरूपलाई सम्बोधन गर्न अपर्याप्त रहेको औल्याउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय अपाङ्ग खेलकुद प्रतियोगिता हुने भएको छ। सुर्खेत स्थित पारा फाउन्डेसन शाखा कार्यालयले आगामी फागुन 9 देखि 14 गतेसम्म प्रतियोगिता गर्न लागेको हो। फाउन्डेसनका अध्यक्ष किशोर शाहीले अपाङ्गता भएका व्यक्तिले पनि अवसर पाए आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन् र मुलुकलाई विश्वसामु चिनाउन हैसियत राख्छन् भन्ने बुझाउन तथा उनीहरूलाई प्रोत्साहित गर्न प्रतियोगिताको आयोजना गरिएको बताउनु भएको छ। अध्यक्ष शाहीले सातैवटै प्रदेश र विभागीय टोलीको सहभागिता सहित महिला र पुरुष बास्केटबल प्रतियोगिता हुने बताउनुभयो। यसैगरी व्हीलचेयर क्रिकेट, व्हीलचेयर महिला पुरुष 5 किलोमिटर दौड तथा व्हीलचेयर नृत्य प्रतियोगिता हुने बताउनुभयो। व्हीलचेयर बास्केटबल प्रतियोगिता वीरेन्द्रनगर स्थित कर्णाली प्रदेश रंगशाला र क्रिकेट प्रतियोगिता कालिन्चोकको क्रिकेट मैदानमा हुनेछ।
खेल खबरसँगै भारतलाई 191 रनले हराउँदै पाकिस्तानले एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि जितेको छ। संयुक्त अरब इमिरेट्समा युएईको दुबईमा रहेको आईसीसी एकाडेमी मैदानमा पाकिस्तानले दिएको 348 रनको लक्ष्य पछ्याएको भारतले 26 ओभर 2 बलमा 156 रन बनाउँदै सबै विकेट गुमायो। यसअघि टस हारेर ब्याटिङको गरेको पाकिस्तानले 50 ओभरमा 8 विकेट गुमाएर 347 रन बनाएको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गए अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
महिला सहभागिता बढाउन कानूनमा बाध्यकारी व्यवस्था गर्न सुझाव। स्थानीय तहमा महिला जनप्रतिनिधिको उपस्थिति कमजोर। बोक्सी भन्दै महिलालाई यातना दिएको आरोपमा सुर्खेतमा 4 जना पक्राउ।
कर्णाली प्रदेश सरकारको चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा विकास खर्च 4% मात्रै, बजेट कार्यान्वयनमा चुनौती बढ्दै।
जुम्लाको तिला लघु जलविद्युत आयोजनाका करोडौं मूल्यका विद्युतीय उपकरण अलपत्र, आयोजना तत्काल सञ्चालनमा ल्याउन स्थानीयको माग।
र एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि पाकिस्तानलाई।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु राबोत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।
के तपाईलाई नशा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?